नमस्कार दर्शक वृन्दहरू, हजुरहरू हेर्दै हुनुहुन्छ फुटना रामकोट खबर। खबरमा खबर लिएर आएको छ अहिले नेपालमा कोरोना भाइरस खोप। नेपाल संसद बैठक अघि मन्त्री र सांसदहरूले कोभिड खोप लगाउँदै प्रधानमन्त्री मन्त्रीले कहिले लगाउने भन्ने समाचार लिएर आएको छ। काठमाडौँ नयाँ बानेश्वर स्थित निजामती अस्पतालमा 3 दिनसम्म सञ्चालन हुने खोप केन्द्रमा सभामुख अग्नि सापकोटा सहित पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र स्वास्थ्य मन्त्री हृदयेश्वर त्रिपाठी लगायतले बुधबार खोप लगाएका छन्। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार सचिवालयले दुवै संसदको 364 संसद सचिवालय र संसद भवन नयाँ बानेश्वरमा खटिने कर्मचारी मर्यादा पालन, सुरक्षाकर्मी, संसदीय समाचार लेख्ने पत्रकार लगायत करिब 1500 जनालाई खोप लगाउन व्यवस्था मिलाएको छ। हस्त नमस्कार दर्शक वृन्दहरू, नेपालमा अहिले कोरोना भाइरसको खोप आएको छ। हजुरहरू नआत्तिनु होला, यो कोरोना भाइरस भनेको रुगाखोकी जस्तो।